पनि मैले फोन गर्दाखेरि मेरो ड्याडीले सिधै के भनेको थियो भने, मलाई थाहा छैन, त तेरो कामले परेको, मलाई यहाँ फोन नगर। नमस्ते, म चाहिँ अनमोल त्रिखत्री र म चाहिँ पूर्व लागुकर्ता एउटा र अहिले चाहिँ नसारहित जिइरहेको व्यक्ति। काइन्ड अफ तपाईँको एउटा लङ स्टोरी नै छ यो। के भन्नुपर्दाखेरि जुन हिसाबले म छिरेँ, काइन्ड अफ तपाईँको फ्यामिलीमा फ्रिडम है, एउटा फ्रिडम थियो। कस्तो खालको फ्रिडम भन्दाखेरि लुक आफ्टर गर्नु नसक्ने कि होइन, गार्जेनहरू काममा हो, मेरो बाजे जागिरमा जानुहुन्थ्यो होइन, पहिला इटरीमा पेन्सन अफिस थियो क्या पहिला, हो त्यहाँको हेड हुनुहुन्थ्यो क्या मेरो बाजे। अनि त्यसपछि मेरो ड्याड बाहिर विदेशमा होइन, अनि एउटा गाइडलाइन नभएर जस्तो पनि लाग्छ मलाई, काइन्ड अफ त्यही हो। अनि त्यो गाइडलाइनदेखि पनि म अझै आउट तरिकाले जिउन खोजेँ होइन, अनि देखा सिकी भनौँ न, काइन्ड अफ त्यस्तै हो। मेरो बेसिसमा के थियो भन्दाखेरि मिडियम, न धेरै दुःख न सुख, दुःख जे थियो मैले आफै निम्ताएको कुराहरू थियो होइन, अरू खासै केही पनि थिएन। दिने कुराहरू सबै दिइरहेको थियो, लिने कुराहरू लिइ पनि रहेको थिएँ, तर ज्यादा लिन पुगेको छु कि। मेरो हुर्काइ धरान, मेरो हुर्काइ धरान, मेरो घर धरान होइन, मेरो बसोबासदेखि साथीभाइ सबै धरान। 15, 14, 15 त्यस्तै थियो।
स्टार्टिङ चुरोट,
स्टार्टिङ मेरो चुरोट भन्नाले नि मेरो त उयो थियो होला हौ, चुरोट थियो कि ट्याब थियो मलाई पनि थाहा भएन, मजाले बिर्सिसकेँ मैले त्यो। सिगरेटै थियो होला हो, अझै त्यो सिगरेट पनि होइन क्या, त्यो ढोड खान्छ नि थाहा छ, ढोड एउटा लट्ठीको धुवा आउने, होइन होइन त्यो लट्ठी जस्तो हुन्छ कि होइन, त्यहाँबाट स्टार्टिङ थियो क्या मेरो।
बिडी।
चौरीमा फुटबल खेलिन्थ्यो होइन साथीभाइहरूसँग, त्यहाँ चार पाँचजना, अब उनीहरू चाहिँ भनौँ न उनीहरू त मभन्दा एजेडहरू, अनि म चाहिँ गएर साइडमा बसेर एक दुई भए पनि त्यो खालको थियो क्या। अनि त्यहाँबाट चाहिँ स्टार्ट भएको होइन। त्यसपछि त्यो टाइममा कुन चुरोट थियो, खुकुरी त्यस्तै के थियो, अनि त्यसरी नै सुरु भएको होला। तानेको पनि देख्थेँ, त्यही माथि मेरो फ्यामिलीहरूमा पनि त्यस्तै त्यस्तै थियो क्या होइन। मेरो काका पनि जङ्की नै हो होइन, अनि उहाँ पनि क्लिन बसेरै डेथ भयो उहाँको अहिले होइन। त्यसपछि चाहिँ म आएको नेपाल होइन, टफ थियो, त्यस्तै थियो स्टोरी। मलाई के होला यो, कसो होला होइन, अनि सुन्थेँ क्या दाइभाइहरूको, के सुन्थेँ भन्दाखेरि कस्तो खालको सुन्थेँ भन्दाखेरि छोरा मान्छे भएपछि चाख्नुपर्छ हो, तर त्यो त उल्टो रहेछ नि त। पछि बुझ्दाखेरि जब एउटा राइट हिट हान्यो नि होइन, त्यो पछाडि चाहिँ यो गलत रहेछ भन्ने भयो मलाई। त्यो बेला चाहिँ त्यही खालके एउटा फ्लोमा बगियो क्या होइन, फ्लोमा बगियो, एउटा झस्काइदिँदाखेरि पनि महसुस भएन हो। अनि त्यो भएपछि अस्तव्यस्त लाइफ अनम्यानेज, अरूले गरेर होइन फेरि आफैले गरेर। मैले सेभेनमा पढ्दाखेरि ब्राउन सुगर सुरु गरिसकेको थिएँ। इटर जान्थेँ, त्यहाँ दुई तिनजना दाइहरू थियो चिनेको थ्रुबाट, त्यही बेलादेखि सुरु भयो। मलाई अझै थाहा छ क्या, तपाईँको एक्जाममा एकजना टिचरले मेरो उयो पनि पक्राएको थियो क्या होइन, त्यो रोल हुन्छ क्या होइन, पैसा बेरेर त्यो पनि पक्राएको थियो मेरो। अनि सरले सम्झाउनु भयो होइन, राम्ररी सम्झाउनु भयो, यस्तो नगर, मलाई थाहा पनि थिएन तँ यसरी खान्छस् भन्ने खालको कुरा थियो, सम्झाउनु भयो। अनि त्यसपछि त्यो कुराहरू त कहाँ बुझ्छ त, मुन्टो मात्र हल्लायो त्यो बेला, फिल गर्नु सकेन त्यो कुरालाई। अनि अप्स एन्ड डाउन्स आइराख्यो होइन, अप्स एन्ड डाउन्स भन्दा पनि डाउन्स डाउन्स मात्रै आइरहेको थियो, अप्स त आएकै थिएन होइन। रिसेन्टली चाहिँ हो यो फिल्डमा भएको, तपाईँको जब त्यो हिट हान्यो, अब फ्यामिलीको छट छैन होइन, अब ड्याडी हङकङमा चाहिँ मलाई गरेको भन्दाखेरि मेरो अङ्कल क्या बितिसक्नुभयो, पास आउट भइसक्नुभयो, उहाँले होइन, उहाँ पनि रिकभरी हुनुहुन्थ्यो, उहाँले मलाई त्यो खालको फिल दिनु खोज्नुहुन्थ्यो क्या, म चाहिँ लिँदिनँ थिएँ क्या, लिँदिनँ थिएँ। अनि त्यो पास आउट भएपछि होला म आएको। अनि त्यही एउटा मेरो बुढी अझै सपोर्टिभ मसँग होइन, सानै एजमा बिहा भयो हाम्रो। अनि त्यो फ्लोले सबैको जनाको हात छ, मेरो ड्याडको, मेरो ममको, मेरो फ्यामिलीको सबैको हात छ। म चाहिँ त्यसरी लिन्छु अहिले। भन्छ नि आफू भलो त जगत भलो भने जस्तो होइन, म छु त उनीहरू छ होइन। अहिले चाहिँ यो फिल हुन्छ मलाई, जस लाइफमा इम्पोर्टेन्स चाहिँ छ मेरो भन्ने, इम्पोर्टेन्स छ एउटा भन्ने खालको फिल चाहिँ हुन्छ अहिले। यो डिजिज चाहिँ एकदम प्रोग्रेसिभ छ भन्छन् क्या होइन। अनि यो लेखिएको कुराहरू पनि हो हाम्रो एनएको कन्सेप्टमा होइन, एनएको बुक्समा। अनि यो भइदिएपछि तपाईँको यही अनुसारले प्रोग्रेसिभ छ भन्ने कुराहरू हामीले महसुस गऱ्यो, उनीहरूले लेखिदियो, लेखिदिनेले हो, हामीले त्यो कुराहरू फिल गरिदिएको कुराहरू। अब चुरोट थियो, चुरोटदेखि के हो होइन, गाँजा थियो, गाँजादेखि के भयो ट्याब्लेट, ट्याब्लेटदेखि ब्राउन सुगर होइन। ब्राउन सुगर खाँदा खाँदै म हङकङ पुगेको हो क्या। अनि त्यसपछि उता ब्राउन सुगर नपाउने, अनि नेपाली दाजुभाइहरू होइन स्टिल त्यहाँ सफर हुनुहुन्छ क्या होइन, उनीहरू सबै के युज गर्ने भन्दाखेरि हिरोइन। अनि म पनि त्यसमै पुगेँ। म तपाईँको मेरो आइडीले गर्दा गएको हो होइन, मेरो ड्याड उतै होइन, मेरो प्रायः जस्तो फ्यामिली नै उतै हो, त्यो भएर त्यसरी गएको। असर त पुऱ्याएकै थियो नि, नपुऱ्याएको भए त नो बडी कम्प्लेन्स होइन। कम्प्लेन्स त सुरु त स्कुलबाटै भइसकेको थियो होइन, किनभने घरमा त म काइन्ड मलाई डेबुडस पनि राखेको हो होइन। अनि बिहान गयो, दिउँसो यस्तै 5-6 बजीतिर छुट्टी हुन्थ्यो होला मेबी। अनि त्यो टाइमको पिरियडमा स्कुलबाट पढाइदेखि नै कम्प्लेन आउनु थालिसकेको थियो मेरो, यही ड्रगको कारणले होइन। रातभरि खाने साथीभाइहरूसँग 7मा पढ्दाखेरि नै। अनि स्कुल गयो, स्कुलमा सरहरूसँग नटेर्ने हो, अनि सुतेर बस्दिने, कम्प्लेन जाने, के खाएको छ यसले होइन, यो यस्तो खालको केटा होइन। किनभने एउटा फ्लोमा म एकदम राम्ररी पढेको केटा हो क्या होइन। अनि यही कुराहरूले चाहिँ ब्याकवर्ड भएको म होइन। अनि फ्यामिलीमा त्यही खालको कम्प्लेन गएपछि what is doing भन्ने कुराहरू हुन्छ नि त होइन, के गरिरहेछ यसले, यो यस्तो खालको नै होइन होइन। अझै मेरो फ्यामिलीले मलाई मजाले चिन्छ होइन त यो कुराहरू। अनि त्यसरी नै हानि पुग्यो हो। हानि त त्यही हो, सिम्पली छ मेरो कुरामा।
फ्यामिलीमा झगडा हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। जब मेरो त्यो चाहना पुरा गर्नु सक्दैन थियो मेरो त्यो ड्रगको लागि, त्यो बेला हुन्थ्यो। मेरै दिदीसँग कतिचोटि भयो होइन, मेरो दिदीसँग बोजूसँग चाहिँ हुँदैन थियो, बोजू स्विट, एकदम स्विट होइन, पेन्सन थापेर दे न त यसलाई भन्ने खालके होइन, आज खान्छ छोड्छ नि यसले भनिदिने सजिलै होइन। दिदीसँग चाहिँ एकदम हुन्थ्यो होइन, एकदम हुन्थ्यो। त्यसले म घरिघरि त्यसको पैसै चोरिदिने होइन, एटिएम झिकिदिने अनि गर्थेँ म। त्यस्तो खालको स्टोरी थियो मेरो। मैले यता नेपालमा त गरिनँ, तपाईँको हङकङमा चाहिँ गरेँ तपाईँको होइन। उता हङकङमा ब्रन्च क्लब भन्नेमा गरेको थिएँ। के गरेको भन्दाखेरि सुरुमा छिरेँ त्यहाँनिर, एकजना दाइको थ्रुमा छिरायो त्यहाँनिर। अनि त्यहाँनिर छिर्दाखेरि त्यहाँको काम गराइ के थियो भन्दाखेरि म किचन सेक्सनमा छिरेको हो, त्यो टेन्डुलियम स्टिकहरू उयो गर्छ नि होइन, हो त्यो ग्रिल सेक्सनमा छिरेको म। अनि कन्टिन्यू भएन त्यो पनि होइन, ड्यु टु my drug. त्यही थियो। त्यो आफ्नो पर्सनल कुराहरू म बिर्सिरहेको हुन्छु, बरुभन्दा रियाप्रतिको थाहा हुन्छ है। फ्यामिलीमा अब अस्ति भर्खर सासु आमा आएको, अस्ति आउनु भएको थियो, अहिले गइसक्नुभयो होइन। 7 दिन बस्नुभयो होला, 7 दिनमा मैले एक दिन बेलुकी मात्रै दिनु पाएँ, भोलिपल्ट जाने टाइम त्यस्तो हुन्छ। बिर्सिने खै काइन्ड अफ के हो भन्नु, म फोकस नभए हो कि होइन, मेरो फ्यामिलीसँगको त्यो खालको उयो नभए हो कि होइन, किनभने फोकस मेरो रिह्याबमा भयो नि त। अनि म पनि एउटा एक्स युजर भएपछि होइन, यो खालको फिल्डमा छिरेपछि त्यो फ्यामिली टाइममा मसँग बस्ने टाइम पनि छैन क्या। मैले भन्दैछु मेरो 2 वर्ष त मैले ग्याप राखिदिएँ दसैँको टिका थापिनँ है। त्यो बेला म रिह्याबमै भोलिन्टियर गर्दै थिएँ होइन, त्यो संस्थाको नाम नलिउँ होइन। रिह्याबमै भोलिन्टियर गर्दा गर्दै स्टाफ भएँ, अनि स्टाफ गर्दा गर्दै अनि त्यसपछि मेरो एउटा भिजन खुल्दै आएको। के खालको भिजन भन्दाखेरि म सकिरहेछु होइन, अझै ट्रिटमेन्ट फार बेटर हुनसक्छ होइन, अनि सबै मान्छे एउटै हुँदैन नि होइन, उनीहरूको कन्सेप्ट फाल्टै फाल्टै हुन्छ, थट्स फाल्टै फाल्टै हुन्छ, फिल गर्ने तरिका छुट्टै हुन्छ, अनि सबैलाई एउटै खालको ट्रिटले काम गर्छ भन्ने पनि छैन क्या होइन। अनि त्यो भएर चाहिँ म चाहिँ डिफ्रेन्ट भिजन लिने हो। कतिजनाले रुझाउँदैन होला होइन, तर उनीहरूले नरुझाउनु भन्दा पनि बाहिरीकोले नरुझाउनु भन्दाखेरि जो एडिक्सनमा परिरहेछ उनीहरूले रुझाए पुग्यो क्या, उनीहरूले बुझे पुग्यो मलाई। त्यति त्यही भएर फ्यामिलीसँग मेरो त्यस्तो खाना खाने टाइम पनि छैन। जान्छु केही ओकेजनहरू छ भने पनि म रिसेन्टली अहिले भर्खर भर्खर जान थालेँ हो होइन। फ्यामिलीहरूमा पनि त्यो खालको अहिले फेरि सबैको लागि चाहिँ म एभाइलेबल हुन्छु। फेरि सुखमा पऱ्यो भने त जान्न, पुरा बर्थडे ब्लास्ट यो त्यो छ भने चाहिँ जाँदिनँ म होइन। के खालके त्यो रुममा पनि एक्लै बस्ने बानी भएको छ होइन। त्यो कुराले खै आफ्नो सेल्फ अध्ययन बढाएको जस्तो फिल हुन्छ मलाई चाहिँ। म जाँदै आउँदै जाँदै आउँदै गरिरहेको थिएँ म होइन। जान्थेँ, 2 वर्ष बस्यो, 1 वर्ष बस्यो होइन, टफ थियो मेरो। म उता चौकी पनि परेँ होइन। अनि मलाई थाहा छ क्या, त्यति बेला म एकदम लो फिल गरिरहेको थिएँ। मेरो ड्याडलाई मैले भनेको थिएँ, फोन कल गर्नु पाइन्थ्यो। अनि मैले मेरो ड्याडलाई कल गर्दाखेरि बाई the मेरो ड्याडी खतरा सपोर्टर हो क्या मेरो होइन, एकदम माया गर्नुहुन्छ। हामी झन्डै 22 वर्षपछि बोल्या होला बाउ छोरा होइन। उसले आफ्नो कर्तव्य निभाइन्थ्यो होइन, पैसा दिनुहुन्थ्यो पढाइको लागि यताउति लागि, तर त्यो खालको कनेक्सन थिएन क्या, how are you के छ होइन, यो खालको थिएन। अहिले बल्ल भएको, अहिले छोरा भन्छ, भोइस मेसेज पनि छोरा होइन। अनि यो पनि सुन्नु पाएको बल्ल, पहिला थिएन, केही पनि थिएन। अनि त्यो बेला चौकी पर्दाखेरि पनि मैले फोन गर्दाखेरि मेरो ड्याडीले सिधै के भनेको थियो भने, मलाई थाहा छैन त तेरो कामले परेको, मलाई यहाँ फोन नगर गेडा। अनि रुको थिएँ त्यति बेला, म रुको पनि थिएँ होइन, चिनाहरूको उयसमा रुको थिएँ, चिना पुलिसहरू थियो होइन, रुको पनि थिएँ म। अनि लास्टमा मैले नसकेर मैले मेरो बाउलाई पनि भने होइन, यो ठाउँ चाहिँ मेरो लागि बन्ने होइन, मैले यही भने है, यही भने हो मैले, यो ठाउँ चाहिँ मेरो लागि बन्ने होइन होइन, म जान्छु नेपालमै के गर्छु पऱ्यो भन्दा होइन। मैले स्ट्रेट टक गरेको थिएँ मेरो ड्याडीसँग, अब तेरो इच्छा यही छ भने त जानु, त्यो थियो कुरा होइन। भयो होला तपाईँको मेबी 5-6 त्यस्तै भयो होला। हङकङबाट आएर म 1-2 महिना त खाएरै हिँडेँ होइन, खाएरै हिँडेँ। अनि त्यसपछि त्यो हुँदाहुँदै एउटा सकेको थिएन क्या, सकेको थिइनँ म सकेको थिइनँ। I have to quit this भन्ने चाहिँ फिल हुन्थ्यो। अब यस्तो खालको सिचुएसन आइसकेको थियो कि अब हुन्छ नि, मेरो काकाको डेथ भइरहेछ, अङ्कलको होइन, डेथ भइरहेछ, मलाई फिलै छैन। मैले त्यो बेलामा मैले मेरो भाइहरूलाई गाइड गर्नुपर्ने, काकाको छोराहरूलाई होइन। अब म अलिकति सिनियर त्यहाँनिर होइन, 3जना बस्थ्यौँ रुममा, काकाको डेथ भइरहेछ, म अब खाएर टोइलेटभित्र बस्दिनँ होइन, यो खालको थिएँ म होइन। त्यो एकदम ल अब चाहिँ म सकिएँ नै होइन, मेरो शिरबाट हातहरू हट्दै गयो भन्ने खालको फिल एउटा थियो क्या। अनि त्यही माथि केही गर्नु नसकिरहेको होइन, ड्रग युजमा लागिरहेको होइन। अनि त्यो कुराले मलाई झन् बेसी खाने बनाइदिएको थियो क्या। केही सेन्सै हुँदैन थियो मलाई, केही कुराको पनि फिलै हुँदैन थियो। अनि लास्टमा मलाई एउटै याद छ, बाउसँग हात जोडेर ल मलाई पठाइदिनु, म सक्दिनँ यहाँ, यो ठाउँ चाहिँ मेरो लागि बन्ने होइन भनेर मैले गिभअप गरेर आइदिएँ। काकाको डेथ हुँदाखेरि चाहिँ यहाँ पशुपतिमै जलाएको होला। अनि त्यसपछि मलाई हल्का ब्लर भिजनहरू छ क्या, त्यो भिडियो कलमा देखाएको जस्तो लाग्छ मलाई। अनि त्यो खालको उयो थियो। अनि त्यसपछि म आयो, त्यसपछि आयो, सकेको थिइनँ म पनि, मैले भनेँ त यो ठाउँ मेरो लागि बन्ने होइन भन्ने खालको।
अब यस्तो हुन्थ्यो कि फिफ्थ फ्लोरमा बसिन्थ्यो होइन, त्यहाँनिर न्याथन रोड भन्ने लाइनमा क्या त्यहाँको, अनि यमताईमा बस्थेँ। त्यो झ्याल खोल्दाखेरि अगाडि पार्कमा डिल भइरहेको हुन्थ्यो होइन, अनि त्यो टेम्पल पार्क भन्छ त्यसलाई होइन, त्यो खालको हुन्थ्यो। अनि त्यही खालको थियो। अनि म चाहिँ बिस्तारै बिस्तारै सकिनँ, मलाई टफ लाग्यो। मेरो त्यो सायद लेखेको पनि हुनुपर्दो रहेछ कतिपय कुराहरू। मलाई चाहिँ हङकङ लेखेको थिएन। सबैले आफ्नो लाइफ त जिउनु पाइहाल्यो होइन, आफ्नो लाइफ जिउनु पाइहाल्यो, आफ्नो गर्नु पाइहाल्यो होइन। त्यो फेरि त्यहाँ तपाईँको यो ड्रग फिल्डमा माफियाहरूले रन गरेर हुन्छ क्या होइन। अनि यो कुराहरूमा उनीहरूले त्यस्तो नहुने भएको भए यो काइन्ड अफ उयो नै हो होइन, त्यो दिन्छ, त्यो तपाईँलाई एलाउड छ क्या। एलाउड भन्नाले पनि तपाईँको पैसा भएपछि चाहिँ एलाउड गर्ने हो, फोकटमा त दिँदैन हेर्नु। अनि किनभने त्यो माफियाहरूले पनि they are doing their business होइन, तर के सम्बन्धी भन्दाखेरि मान्छे मारेर क्या होइन त। त्यो ड्रगले के गरेर अब त सकाइरहेछ नि हाम्रो नेपाली दाजुभाइ कति सकाएन हङकङमा, स्ट्रिटमा छ, स्ट्रिटमा त्यहाँ डाउन टाउन भन्ने ठाउँ छ क्या होइन, हो त्यो साइडमा होइन, बाटोमा तपाईँको त्यो कस्तो हुन्छ नि एउटा प्लाईहरूले उनीहरूले रुम बनाउँछ होइन, अनि त्यसरी एउटा सानो क्या सानो कुचुक्क टाइपले हो त्यस्तो ठाउँमा बसेर होइन त्यसरी चलिरहेको हुन्छ क्या उनीहरू, टफ छ लाइफ होइन ड्रगिसको लागि चाहिँ त्यहाँनिर। किनभने ड्रग खान थालेपछि आफ्नै फ्यामिलीले पनि स्वीकार गर्दैन क्या, त्यो उनीहरूको पछाडि कुदिराख्ने समय नै हुँदैन त्यहाँनिर, भागदौडको जिन्दगी। अनि मलाई चाहिँ त्यो ठिक लागेन, म चाहिँ अह हुँदैन यो हुँदैन भन्ने कुराहरू चाहिँ मलाई एकदम भइसकेको थियो क्या। चाहेको बेला आफ्नो कुरा भन्ने मान्छे त थिएन त्यहाँ, सुनिदिने मान्छे थिएन। अनि त्यो भएपछि मैले चेन्ज चाहिएको छ भन्ने हिसाबले चाहिँ म छोडिदिएँ अब त्यो कुराहरूमा। म त्यसपछि हङकङबाट फर्केपछि तपाईँको यस्तै कति लगातार खायो होला आएर, अनि त्यसकै एक वर्षभित्रमा बसेँ अब म। मैले भने त अरू वे नै थिएन, वे नै थिएन अरू होइन। अनि म त्यो सबै कुराहरूदेखि एकदम टाढा हुन थालेँ क्या। तपाईँको फ्यामिलीको केही भइदियो भने नि त्यहाँ ओकेजन भइदिएको छ अथवा केही छ भने नि म त्यो साइडमा पुग्दाखेरि पनि होइन त्यो फिलै अर्को क्या, म छु छुइनँ मतलबै हुँदैन थियो क्या। अनि मलाई एकचोटि याद छ मम्मीले तँ जा भित्रै गएर बस भन्यो क्या होइन, रुममा क्या। अब त्यो एकदम रफ देखिरह मलाई हो, अनि त्यो सबै कुराहरू गालाहरू खप खप छिरिरह होइन, अनि त्यो कुराहरू। अनि कि दिदीलाई त झन् स्पेसल दिदीलाई हुन्थ्यो, यो मेरो कोठामा आयो कि के हराउँछ हुन्छ नि, त्यो खालको थियो। अनि त्यसपछि मलाई मेरो ड्रगले चाहिँ एकदमै सताएको त्यस्तै कुराहरूले। अहिले हाँसेर भन्दैछु, यो कुनै समयको पेन थियो क्या मेरो होइन, पेन थियो। अनि अहिले चाहिँ हाँसेर भन्नु सक्छु क्या, अहिले चाहिँ त्यो सोच्दाखेरि चाहिँ ओहो के गरे होला भन्ने खालको लाग्छ होइन। त्यही थियो, हातमा मैले ड्रग पाएको छु भने नि, मेरो नसा पाएको छु भने पनि होइन, म रुने अवस्था आइसकेको थियो क्या। खानुभन्दा अगाडि क्या हातमै पक्रेर रुन थालिसकेको थिएँ क्या म होइन। मलाई छोड्नु थियो क्या, छोड्नु थियो, यो लाइफ कन्टिन्यू जाँदैन। अनि त्यही कुराहरूले गर्दाखेरि आफ्टर फेरि त्यही माथि म्यारिड पनि थिएँ नि त होइन। अनि त्यो लाइफै स्वादै आएको थिएन, अहिले आउँदैछ स्वाद त होइन, एउटा करेक्ट खालको टेस्ट आउँदैछ क्या लाइफको, एउटा फ्लेभर टेस्ट चाहिँ अहिले आउँदैछ। सपोर्ट भन्नाले पनि यस्तो थियो, मेरो बाउले मलाई ब्लक गरिदिनु भएको थियो होइन, बाउले ब्लक गरिदिनु भएको थियो। अनि मम्मीले चाहिँ अब आमाको मन त हो होइन, हामीले जतिसुकै क्राइमै गरे पनि छोरो भन्नु त छोड्दैन होइन। अनि मलाई थाहा छ मेरो त्यो डे पनि म किचनमा आमाको काँधमा ढल्केर रोइरहेको थिएँ क्या मेरो मम्मीको। अनि त्यो भइदिएपछि म जान्छु भन्ने भएपछि बुढीलाई भन्ने कि थिएँ, बुढीले फेरि एक वर्षको कुरा झिक्थ्यो क्या, एक वर्ष लामो हो नि त, त्यो फिल हुने क्या मलाई चाहिँ होइन, कहाँ एक वर्ष बस्छ भन्ने खालको हुने होइन। छोड्नु मन थियो, एकदम भित्रैबाट छोड्नु मन थियो, त्यो टर्निङ पोइन्ट आइसकेको थियो क्या। अनि मैले कल पनि गरेँ, अब चाहिँ हुँदैन, अब पैसा कसले तिर्छ थाहा छैन अब रियाबमा पनि होइन, कसले के गरिदिन्छ, सपोर्ट गर्छ गर्दैन। अनि दिदीलाई भने, दिदीलाई नै म रिह्याब जान्छु, यसो गर्दैन है भने। अनि त्यसपछि फोन गरेर बोलाएपछि मेरो बुढीले त्यहाँनिर, मैले बुढीलाई यस्तो गरेको थिएँ गाडीमा जाने बेलामा होइन, एक महिना भनेको खास मैले होइन। अनि मेरो बुढीले चाहिँ फेरि यत्रो लगेजमा क्या, लगेजमै वर्ष दिनको लुगा हालेर पठाइदिएको होइन। अनि त्यहीँबाट चेन्ज आयो बिस्तारै। मलाई त्यो संस्थाले पनि सपोर्ट गरे हो धेरै। अहिले म उभिनुको कारण पनि त्यो संस्थाले दिएको इन्भाइरोमेन्टले हो म उभिया, न त त्यो फिल हुने थिएन। अनि त्यही भएर चाहिँ म एक महिना भनेर गएको मान्छे त्यो रिह्याबै मैले हेर्न थालेँ क्या, मैले नि हेर्न थालेँ सबै तपाईँको फ्यामिली डिलिङदेखि लिएर काउन्सिलिङदेखि लिएर कुनै कुनै सेसनदेखि लिएर त्यहाँनिर हुन्छ नि के गर्ने आज होइन, केटाहरूलाई कसरी लाने होइन, इन्टरटेनमेन्ट गराउने हो कि होइन, यो क्लास यो सबै कुराहरू नयाँ आउनेदेखि लिएर नयाँ आउनेसँग पनि बोलीले म्याटर गर्छ होइन। अब रिह्याबको कन्सेप्टमा कस्तो छ भने कतिजनाको होइन के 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 हुन्छन्, तर मलाई चाहिँ के लाग्छ भने एउटा सफ्टली काइन्डली प्रेजेन्ट हुँदाखेरि होइन उनीहरूलाई पनि त्यो जाग्दा रहेछ क्या होइन। अनि त्यही भएर म चाहिँ एकदम हम्बल प्रस्तुत हुन्छु। त्यही हो। मेरो एङ्गर इस्युमा आयो है, जोसँग पनि ठोकिने क्या, जोसँग पनि एउटाले त भन्यो भने पनि चित्त नबुझ्ने होइन, अनि यसको सुन्न आएको हो र म यहाँ भन्ने हुने होइन, काइन्ड अफ इगोइस्टिक है, एकदम एङ्गर प्रब्लमेटिक पर्सन थिएँ म एकदम होइन। सानो कुरालाई पनि एकदम उयो तरिकाले लिने होइन। अनि त्यो कुराले बिस्तारै बिस्तारै एउटा यस्तो रहेछ तपाईँको, जति क्लिन टाइम बढ्दै गयो नि त्यति त्यो अन्डरस्ट्यान्डिङ लेभलहरू बिल्डअप हुने रहेछ। अनि त्यो बिल्डअप हुँदा जाँदाखेरि अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि लेभल अफ अन्डरस्ट्यान्डिङ क्या होइन, त्यो बिल्डअप हुने रहेछ क्या। मेरो चाहिँ त्यही भयो होइन, हरेक कुराहरू फिल हुन थाल्यो। अनि घरमा कोही कोही बेला अकेजनमा त्यो वाइन साइन चल्थ्यो क्या होइन, वाइनहरू चल्थ्यो। अनि त्यो कुराहरूमा पनि खतरा काउन्टर गर्थेँ म, त्यो केही पनि नलाग्ने क्या मलाई होइन। एक त त्यो मेरो चोइस अफ केमिकल पनि थिएन नि त, सायद त्यो पनि होला होइन। तर सराउन्डिङ त्यो मेरो होमको इन्भाइरोमेन्टको त्यो दिदीको बिहाको बेलामा होला तपाईँको ठ्याक्क अगाडिपट्टि डिलरहरू कुदिरहेको थियो क्या होइन, टप थियो। अनि म चाहिँ मेरो होइन मेरो कान्छी बोजू पनि हुनुहुन्छ क्या, अनि म चाहिँ मेरो बोजूसँगै त्यहाँनिर गफ गर्दै छोरी मान्छेकै माझमा बस्दिन्थेँ क्या, अनि घराइसी कुरामा क्या। अनि त्यो गरेपछि बाहिर उनीहरू आउँथ्यो, गेटमा आएर भित्र छिर्ने आँट गरिदिन्थ्यो। अनि उनीहरूलाई पनि थाहा हुन्छ नि त यसले छोडिरहेछ भन्ने कुराहरू, अनि त्यो मेरो व्यवहारले देखाएको कुराहरू। अनि त्यसपछि म ठिक छ भन्यो, यति बस्यो होइन। मेरो दुई तिनचोटि सर्ट भयो, मिस भयो होइन। अनि दाइ भाइहरूकोमा पनि गएर बसेँ होइन, भएन क्या, भएन, त्यो खालको फिलै आएको थिएन रहेछ मलाई। अनि त्यो भने त लास्ट टाइम चाहिँ टर्निङ पोइन्ट थियो मेरो, भने नि मेरो जति पनि मलाई आशीर्वाद दिने हातहरू थियो सबै हट्दै गएपछि मलाई फिल हुन थालेको होइन। एजले पनि अब चाहिँ होइन यत्रो पुगिसक्यो, अनि कहिले गर्ने, म चाहिँ कहिले गर्ने होइन, कहिले व्यवहारिक हुने, कुन तरिकाले चल्ने होइन, जिम्मेवारी पहिल्यैदेखि रहेछ क्या, महसुस नगरेर रहेछु क्या। अहिले सबै कुराहरू आउँछ क्या, घरको कुरादेखि लिएर सबै कुराहरू मलाई नै आउँछ, तपाईँको डकुमेन्ट्सदेखि लिएर सबै कुरा क्या होइन। फर्स्ट जेसुकै भए पनि अनमोल अनमोल अनमोल, त्यो फ्यामिलीको लागि अहिले चाहिँ अनमोल इम्पोर्टेन्ट छ। पहिला थियो तर अनमोलले गर्नु सकेको थिएन होइन, अहिले अनमोल कन्टिन्यू छ यो फ्लोमा होइन, क्लिन र सबर भएर शान्त भएर। त्यही हो। मसँग केही स्किल छैन है, स्किल छैन, तर मैले कसरी आफूलाई निखारेँ क्या, जुन तरिकाले म टक गर्थेँ, फ्यामिलीहरूसँग डिल गर्थेँ, अनि त्यो गर्दै गर्दाखेरि म यही फिल्डमा छिर्छु भन्ने चाहिँ एउटा मैले बनाइसकेको थिएँ क्या होइन। अनि म यही फिल्डमै काम गर्छु, यही फिल्डमै हिँड्छु, यो भयो भने मलाई पनि काम गरिराख्यो हो। अनि त्यो भइदिएपछि मसँग पनि एउटा एडिक्सनको रोग छ भन्ने कुरा त थाहा छ नि त मलाई होइन, मेरो माइन्डसेटमा पनि छ होइन। अनि यो हरेक कुराहरू, तर मलाई अहिले के भन्दाखेरि होइन, लाइफलाई बुझे पुग्छ भन्छु क्या म चाहिँ। लाइफलाई चाहिँ बुझ्नु पऱ्यो होइन, लाइफलाई बुझेपछि त्यसमा सबै कुरा इन्क्लुड छ क्या होइन। गलत गर्नु पहिल्यैदेखि हाम्रो फ्यामिलीले बनायो होइन र बनायो हो होइन, स्कुलमा टिचरहरूले बनायो होइन। अनि त्यही कुराहरूले गर्दाखेरि चाहिँ मलाई त्यो फिल एउटा लाग्यो हो क्या होइन, त्यो पहिलाको कुरा रिटर्न भइरहेको हो क्या तर इन अ डिफ्रेन्ट वे क्या। यसमा प्रोग्रामहरू मिक्स छ तपाईँको, एनएको कन्सेप्टहरू मिक्स छ होइन। यो अनेक अनेक क्षेत्रहरूले गरिरहेको कुराहरूमा अनि सेवामा जाउँ भन्ने कुराहरूले चाहिँ छुको हो मलाई, एकदम छुको है। नयाँ आउने देखेँ उनीहरूलाई लाचार त्यो यत्रो भएर आउँछ क्या, त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन गरौँ भन्ने खालको चाहिँ, किनभने मलाई पनि निड छ रिह्याब हेर्नु, त्यो गरेर त अहिले हाँसिरहेको छु, बोलिरहेको छु, यसरी मेरो भावनाहरू जताउन सकिरहेको छु होइन। नगरेको भए त कहाँ यो फेसमा स्माइलै हुँदैन थियो होला होइन। जस अहिले चाहिँ दुःखलाई पनि मिचेर मनमै दबाएर हाँसिदिन सक्छु, यति चाहिँ भएको छु होइन। तपाईँको फ्यामिलीको कुराहरूमा गर्दाखेरि सपोर्टिभ, पहिल्यैदेखि सपोर्ट त थियो, त्यो सपोर्ट पनि नबुझेर रहेछौँ नि त। कसको फ्यामिलीले चाहिँ राम्रो कुराको लागि सपोर्ट गर्दैन भन्नु न पहिलो कुरा। फर्स्ट अफ अल हामीले स्टेप चाल्नु पऱ्यो नि त हो, हामीले पाइला चाल्नु पऱ्यो नि त राम्रो गर्नको लागि। अनि त्यो वेमा हिँड्दा हिँड्दै सपोर्ट त अटोमेटिकली कता कताबाट आउँछ थाहै हुँदैन क्या होइन। अहिले चाहिँ ब्लेसिङ काउन्ट हुन्छ क्या मेरो चाहिँ होइन। कोही कोही आमाहरू हुन्छन् होइन, म त्यही कस्टमा राखिदिन्छु फेरि होइन। म मेरो गोरुको 12 टका भन्ने खालको गर्दिनँ क्या होइन। मेरोमा यति मन्थली यति दिनै पर्छ भन्ने खालको छैन मेरो। मैले आफूलाई चिन्न पऱ्यो नि त प्रथम कुरो होइन। मलाई चाहिँ के कुराले चाहिँ होइन मलाई पनि काम गर्छ भन्ने कुराहरू त्यो चिन्नु पऱ्यो नि त। अनि त्यो भइदिएपछि म यसमा अटुट लाग्यो भन्दैछु त। यो रिह्याबै यस्तो थिएन तपाईँको, यो थिएन यस्तो, यसको कन्डिसन अर्कै थियो। अनि त्यो गर्दै जाँदाखेरि उनीहरूलाई पनि बिलिभ लाग्ने रहेछ क्या होइन। ट्रस्ट गेन हुँदै जान्छ क्या, 1% 1% गर्दा गर्दै कति बेला 101 पुग्छ थाहा हुँदैन होइन। अहिले त्यो 101 चाहिँ नभनौँ, त्यो 1 चाहिँ अझै थपिन बाँकी छ होला, 100मा चाहिँ पुगिसकेको छु जस्तो लाग्छ होइन। त्यो लभ एन्ड केयर, त्यो सपोर्ट पाउँदाखेरि चाहिँ क्या अहिले आफूलाई भन्दा पनि म अरूलाई हेर्छु क्या होइन। मेरो भाइहरू भयो, उनीहरूले अहिले सुनेको छु मैले होइन, बारमा काम गर्छ अरे, अनि त्यो रक्सी चाख्छ अरे के के भन्छन् होइन। अनि मैले किन चाख्यो हो यो खालके छ क्या अहिले चाहिँ, किन खानु होइन, खानै पर्छ भन्ने छ र भन्ने खालके। ए दादा कस्तो कुरा गर्नुहुन्छ तपाईँ भन्नु, अब के भन्ने त्यसमा होइन। अनि यस्तो खालके छ, त्यो खालके फिल जगाइदियो क्या मलाई चाहिँ मेरो रिकभरी लाइफले, त्यो खालके फिल जगाइदियो होइन। गरौँ न भन्दाखेरि मलाई थाहा पनि हुँदैन, म यति इमोसनली विक छु होइन। तपाईँको यस्तो खालके कुनै भिडियोहरू मलाई त्यसरी आयो भने म कतिखेर रुइसकेको हुन्छु थाहै हुँदैन मलाई, त्यो खालके फिलको छु म होइन। मेरो त्यो अर्को पार्ट कहाँ हरायो के हरायो, त्यो एङ्गरनेसको पार्टहरू छ, दबिया छ क्या, हराएको चाहिँ छैन, दबिया छ होइन। त्यो कुरामा चाहिँ अलिकति मलाई त्यो कुराको पनि डर लाग्छ, कुनै बेला त्यो खालके भ्ल्याट्ट आइदियो भने त होइन मलाई हानि हुन्छ भन्ने चाहिँ थाहा छ मलाई, यति चाहिँ। त्यही भएर शान्त बस्छु। देख्ने बित्तिकै माया लाग्छ, किन नसक्या होला होइन। कति एज क्रस भएकोहरू पनि छ नि त, 40 क्रस भएकोहरू होइन। अब बा जस्तो उमेरहरूले किन नबुझ्या होला होइन। एकजना आउनु भएको थियो क्या, उहाँको लिभर ब्यान्ड गरेको थियो होइन। अनि उहाँको मलाई कल अझै अगाडि नै आइसकेको थियो होइन, अगाडि नै आइसकेको थियो। त्यो बेला पनि मैले चाहिँ हेल्थ इस्यु देखेर चाहिँ मैले चाहिँ अहिले लग्नु चाहिँ होइन बेटर होइन भन्ने भयो। पहिला डक्टरहरूले गर्ने कामहरू गरोस् सकोस्, अनि त्यसपछि म गर्छु भनेको थियो क्या मलाई। अनि ल्याएँ, उहाँले अहिले खानै हुँदैन, घरै बस्नुहुन्छ, जस एउटा लाइफको टर्न चाहिँ दियो भन्नुहुन्छ क्या, जहाँ भेट्दाखेरि पनि बोल्नुहुन्छ, त्यति हो। अनि त्यो फर्स्ट भिजन देख्ने बित्तिकै एकदम नसकेको बाटो भट्केको जस्तै क्या, त्यति नै हो मलाई फिल हुने। अनि त्यसलाई चाहिँ कसरी हुन्छ निखार्नुपर्छ होइन, बुझाउनुपर्छ होइन, त्यो भन्ने। किन बुझाइ भनेको कहिले पनि थोरै धेरै भन्ने हुँदैन क्या होइन। मलाई चाहिँ त्यो लाग्छ, आफ्नो बुझाइ। भगवान्ले मान्छे त बनायो अरे होइन, त्यो आनन्दको पार्ट चाहिँ सेटिस्फ्याक्सन चाहिँ पाइतालामै किल्चिदियो अरे क्या। त्यही भएर थाहा छ धनी मनीहरू पनि मन्दिरको द्वार गएर ढोक्छ नि होइन, ए प्रभु ए भगवान् भनेर त्यहीँ द्वारमा टेक्छ नि त माथा हो। अनि त्यही भएर त्यो खालको सेटिस्फ्याक्सन चाहिँ मलाई छैन होइन, किनभने जर्नी भर्खर सुरु भएको छ जस्तो लाग्छ मलाई होइन। आनन्द आउँछ, कुन बेलामा आनन्द आउँछ भने जस्तो यो सेवा गरिरहेछु होइन, उनीहरू टिकिरहेछ। यहाँ दुई तिनजना भाइहरू छ है, टिकिरहेछ कि यिनीहरूलाई देख्दाखेरि चाहिँ आनन्द आउँछ। अनि भन्छन् दाइ ज्ञान चोर्न आएको भन्छ, ल के भने होला भन्ने हो। त्यही खालके म पनि एकदम ज्ञान चोर्नेमा पर्छु क्या होइन, भएको ज्ञान चाहिँ लिनुपर्छ भन्ने खालकेमा पर्छु। अनि त्यही भएर त्यही नै सिकाइने हो मैले। नराम्रो बाटै नहिँडेको भए बेटर हुन्थ्यो जस्तो लाग्छ अहिले। सायद त्यो नगरेको भए त अहिले लौरै हुन्थ्यो होला हौ म होइन। फ्यामिली त्यही बिलोङ गर्थ्यो नि त होइन, ब्रिटिस आर्मी होइन, अनि त्यही नै हुन्थ्यो होला म। त्यो बेलामा सोधफोर्स पनि थियो क्या होइन, त्यो बेला गरेको गरेको गरे हुन्थ्यो होइन। कुद्नु जा भन्थ्यो, म चाहिँ उता बाँसझाङतिर चुरोट तान्न गइदिन्थेँ क्या, त्यो खालको थियो। अहिले ठिक छ, जे छ ठिक छ। मेरो चाहिँ थिएन होइन, मेरो बाजेले त्यस्तरी दिमागमा भुटिरहेको थियो कि मेरो हुन्छ नि काइन्ड अफ होइन, यो चाहिँ हुन्छ मेरो नाति चाहिँ हुन्छ भन्ने हुन्छ नि। अनि पाहुनापात आउने उभि त एकचोटि भन्ने होइन, अनि उभि भन्ने होइन, अनि त्यो हुन्छ नि सल्युट गर्ने, त्यो पड्काउने खुट्टा होइन, हो त्यो खालके। अनि यसले गर्छ यसको जिउ ढाल पनि यस्तो यस्तो भन्ने, पढाइमा पनि ठिक छ भन्ने। मेरो सायद बाजेको होप थियो एउटा फ्यामिलीबाट एकजना कोही चाहिँ होस् भन्ने होइन। अहिले फिल हुन्छ यस्तो कुराहरू होइन। त्यो बेला पनि मेरो बाजेको डेथमा पनि म खाइ नै रहेको थिएँ, लस थिएँ म एकदम लस थिएँ भन्दैछु त। त्यो ड्रग लाइफले गर्दाखेरि मलाई प्रायः म्याक्सिमम् कुराहरू याद पनि छैन, अलिअलि भिजनहरू थाहा छ होइन। अनि त्यो टाइम सम्झिन्छु एकदम त्यो उयो हुन्छ क्या, पेन हुन्छ, त्यो खालको कुराहरू छ। तर जे छ ठिक छ, दबाइरहेको छु मस्त। मेरो खै टिचरहरूले सोद्धाखेरि चाहिँ उठ के भन्छस् भन्दाखेरि होइन, त्यही हो, मेरो त चेन्ज भइरहेको थियो, घरि डक्टर घरि होइन आर्मी होइन, हो यही खालको हुन्थ्यो मेरो त। घरि डक्टर भनिरहेको छ, घरि पाइलट भनिरहेको छ होइन, चेन्ज हुन्थ्यो, टिचरै पछाडि चेन्ज हुन्थ्यो मेरो, त्यो खालको थिएन ममा। मैले रिकभरमा आएपछि मेरो फोनको वालपेपरमै मेरो काकाको राखेको थियो क्या। अनि त्यो कुरा झन् पेन हुन थाल्यो क्या मलाई। म त स्ट्रङ हुनु खोजिरहेको छु नि त, विक त हुनु भएन नि त म हो। अनि मैले त्यो पनि हटाइदिएँ क्या, राख्दिनँ। घरिघरि त्यो फोटोहरू देख्यो भने त्यो खालको हुन्छ क्या मलाई, किनभने कति राम्रो पोइन्टहरू सम्झाइरहेको थियो, सुनिनँ नि त होइन। हङकङ टेक्ने बित्तिकै तपाईँको त्यहाँनिर एयरपोर्टमै मलाई 1.5 घन्टा राखेर सम्झाएको थियो होला क्या फर्स्टचोटि टेक्दाखेरि नै। अनि त्यो कुराहरूको फिलै भएन क्या। अनि थाहा छ त्यो एउटा कुरा, जब मान्छे हुँदैन नि त्यो बेला भ्यालु हुन्छ अरे क्या त्यो कुराको, सबै कुराको। त्यही कुराहरूको अहिले भ्यालु हुन्छ मलाई। अनि त्यही कुरा अहिले म फेरि मेरो भाइहरूलाई सम्झाउँछु क्या होइन, हेरेँ अहिले होइन, पहिला मलाई भन्थ्यो काकाले, म सुन्दिनँ थिएँ, अहिले तिमीहरूलाई भनिरहेको छु, तिमीहरूले सुनेको छैन, पछि बुझ्छस् भनिदिन्छु, छोडिदिन्छु। तिनीहरूको पनि टाइम आउँछ, जस्तो मेरो टाइम आयो होइन, एउटा बुझ्ने टाइम आयो मैले, त्यही हो। खुसी भएको मोमेन्ट त म त यत्तिकै खुसी हो, यत्तिकै खुसी हो। अब एउटा कुरा के छ भन्दाखेरि यसमा म खुसी इम्पोर्टेन्ट गर्दैन क्या मलाई चाहिँ होइन, तर यो कुरा पनि के हो के हो, लाइफै के हो के हो, सधैँ क्या यो गर्दा पनि नहुने त्यो गर्दा पनि नहुने हो, तन्किरहेको छ, अप्स एन्ड डाउन्स भइरहेको छ होइन। अनि यो कुराको चाहिँ अहिले मेरो खुसी भनेको जब म मन्दिर टेक्छु नि होइन, त्यहाँ छ मेरो खुसी, त्यहाँ छ। अहिले जानु पनि पाएको छुइनँ। अहिले कस्तो टाइममा इन्टरभ्यू गरेर राख्नु भएको छ तपाईँहरूले होइन, किनभने मै सेटिस्फाइड छुइनँ, मै सेटिस्फाइड छुइनँ, मन्दिर जानु पाउँदिनँ। मेरो लास्ट टाइम अस्ति भर्खरै मेरो बोजू डेथ भयो क्या होइन, मलाई सानैदेखि हुर्काएको, मैले भनेँ नि मेरो बोजूले दियो नि त यसलाई पैसा, उहीँ डेथ भएपछि अनि त्यो कुराहरूले गर्दाखेरि पनि म मन्दिरहरू जानु पाएको छुइनँ, टिकाहरू लाउनु पाएको छैन हो, पूजा गर्नु पाउँदिनँ, त्यो छ। अन्त पूजा त कहिले नगर्ने खालको मान्छे हो म है। त्यो चेन्जहरू पाएको रिकभर लाइफमा आएपछि मैले त्यो खालको बिलिभ, एउटा आध्यात्मिक जागरण, स्पिरिचुअल अवेकनिङ भन्ने कुराहरू पनि चाहिँदो रहेछ क्या। रिकभरीमा यत्तिकै हिँड्छु भनेर पनि हुँदैन होइन, त्यो फिल हुनु पऱ्यो क्या, फिल हुनु पऱ्यो। त्यो फिलै छैन, नथिङ, केही पनि छैन। त्यो चेन्ज आज छ भोलि हुँदैन होइन, यो खालको हुन्छ। मेरो योजना खासै त्यस्तो छैन, एउटा राम्रो गरौँ, राम्रो वेमा हिँडौँ होइन, यो रिह्याबलाई होइन पछिसम्म कन्टिन्यू गरौँ होइन, सेवा दिन पाऊँ, भाइहरू चेन्ज होस् होइन। यहाँ जति पनि आउँछन् होइन, लागु औषधमा परेर मादक पदार्थमादेखि लिएर यो कुराहरूमा परेको मान्छेहरू सोसाइटीदेखि लिएर सबै कुराहरूमा यो कुराहरू क्लियर होस् भन्ने छ। यो सबै कुराहरू क्लियर भने म रिह्याबै हटाइदिन्छु, मेरो रिह्याब म बिन्दास बस्छु, मेरो बुढीसँग जान्छु, कहाँतिर गएर बस्दिन्छु म आनन्द। यो छ मेरो पहिलेदेखि सोचेँ मैले। यसमा भन्नै पर्दाखेरि के छ भन्दाखेरि फलो रङ कुरालाई गरिरहेछ क्या उनीहरूले। उनीहरूले देखेको छैन कि त्यो कुराले उनीहरूलाई कहाँ लाँदैछ र कहाँ लान सक्छ। कतिजनाको छोराछोरीहरू त अहिले जेलमा होला होइन, जेलमा होला। किन भन्दाखेरि उनीहरूले त्यो बुझ्न सकेन क्या। उनीहरूले त्यो सुरुमा रहरले खायो होला, पछि करले खानु पर्यो, त्यो बडीले माग्यो नि त होइन त्यो कुराहरू। अनि फ्यामिलीले कहिले पनि यो खाओस् मरोस् त भन्दैन हेर्नु है। अनि त्यो हामीले पोइन्ट आउट गर्नु पनि मिल्दैन कि मेरो फ्यामिलीले यो, मेरो फ्यामिलीले त्यो हो। अनि यो कुरामा मैले भनिनँ, त्यो एउटा फिल हुनु जरुरी छ क्या होइन। उनीहरूलाई चाहिँ म चाहिँ त्यही नै एडभाइस दिन्छु, स्टप युजिङ होइन, do your best in good things in a proper way. त्यही हो। अन्त्यमा म सबैभन्दा मेरो फ्यामिलीमा होइन, मेरो वेलविसरहरू, मेरो ड्याड, मम, मेरो सिस्टर, my wife, सबैजनालाई, अनि मेरो यहाँ दाजुभाइहरू जतिजना पनि हुनुहुन्छ, एकदम गुड भाइब्स, गुड एनर्जी भएकोहरू छन् क्या होइन। अनि यो कुराको लागि चाहिँ सबैलाई धन्यवाद दिन्छु। अनि प्लस सबैभन्दा धेरै धन्यवाद चाहिँ भगवान्लाई।